गैंडाकोट वार्ड नम्बर 1 आदर्श टोल मन्दिर क्षेत्रमा सञ्चालनमा आएको बालमैत्री असल संस्कार कक्षा 2 वर्ष पूरा हुन लागेको छ। प्रत्येक शनिबार 2 घण्टा सञ्चालन हुने कक्षाका बालबालिकाले शनिबार सचेतना र्याली निकालेका छन्। उनीहरूले असल भए सफल भइन्छ, असल भए सबल भइन्छ लगायतका नारा लगाएर गैंडाकोट 1 को विकास चोक, शिलान्यास चोक, मिलन चोक, मौलाकालिका फेदी हुँदै श्री वैष्णव परिषदको हलमा रहेको कक्षासम्म आइपुगेका थिए। समाजमा असल संस्कार स्थापना गर्न आवश्यक रहेको र त्यसमाथि पनि बालबालिकालाई असल अभ्यास र संस्कार सिकाउन अपरिहार्य रहेको श्रीमद् भागवत वाचिका यशोदा आमाजीले बताउनु भएको छ।
जय श्रीमन्नारायण। म कृति लम्साल, कक्षा 7मा अध्ययनरत विद्यार्थी। म चाहिँ शनिबार शनिबार दैनिकी यस कक्षामा आउने गर्छु। यस कक्षामा आएपछि चाहिँ नि मलाई धेरै फाइदाहरू भएको छ। जस्तै म पहिलो पटक आउँदाखेरि चाहिँ नि मैले त्यहाँ यहाँ चप्पल लाइक आफ्नो जुत्ताहरू कसरी राख्नुपर्छ भन्ने सिकेको थिएँ। अनि त्यसपछि बिहान उठ्ने बित्तिकै के गर्ने, कस्तो कार्य गर्नुपर्छ, अनि कस्तो साथी बनाउनुपर्छ, अनि लाइक कस्तो साथी बनाएर कस्तो साथीको सङ्गतमा लाग्नुपर्छ भन्ने पनि सिकेँ। अनि मैले यहाँ आएर संस्कृत पनि सिकेको छु, गीताहरू पनि सिकेको छु, जसले गर्दा मलाई धेरै फाइदा भएको छ। अनि यहाँ आएर मेरो व्यवहारमा धेरै परिवर्तन पनि भएको छ। जस्तै पहिला म घरमा बसेर टिभी हेर्ने गर्थेँ भने यहाँ आएर चाहिँ नि मेरो समय पनि सदुपयोग भएको छ।
जय श्रीमन्नारायण। मेरो नाम सुधांशु सिग्देल हो। म गैँडाकोट 1मा बस्छु। पहिला म नआउँदाखेरि अलि ढिलो उठ्ने गर्थेँ। अनि के अरे हामीले बिहान उठ्ने बित्तिकै हातको दर्शन गर्ने त बानी मेरो बस्यो। अनि भूमिको दर्शन गर्छौँ हामीले। अनि अलि राम्रो बानी सुधार भएको छ। पहिला अलि घमण्डी थिएँ, अहिले यहाँ यो असल बाल संस्कारमा आएपछि अलि घमण्ड गर्न हुन्न, अनि सानालाई माया गर्ने, ठुलालाई सम्मान गर्ने, त्यस्ता कुराहरू राम्रा राम्रा कुराहरू सिक्यौँ, भजनहरू सिक्यौँ, मादल हार्मोनियमहरू सिक्यौँ। अनि हाम्रो बिहान उठ्दाखेरि हामीले पढ्ने समय अनि होमवर्क गर्ने टाइम हुन्छ, पढ्न सकिन्छ। बिहानमा पढ्दाखेरि हामीलाई छिटो आउँछ। अनि बिहान उठिसकेपछि हामीले ध्यान गर्छौँ। ध्यान गर्दाखेरि हाम्रो कन्सन्ट्रेसन पावर बढ्छ। अनि कन्सन्ट्रेसन पावर बढेपछि हामीलाई क्लासमा पढ्न मन लाग्छ।
हजुर, मेरो नाम अन्जु घिमिरे हो। मेरो नानीको नाम एलिजा घिमिरे। उसमा चाहिँ यहाँ असल संस्कारमा आइसकेपछि यहाँ झुट बोल्नु हुँदैन, सत्य बोल्नुपर्छ भन्ने चाहिँ विकास चाहिँ एकदम राम्रो भयो। अनि त्यसपछि आफूभन्दा ठुलोलाई आदर सम्मान गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ भन्ने चाहिँ एकदमै छ। उनले आफूले जानेको यहाँ आएर सिकेको जानेको जति सबै गर्छिन्।
म गुरुप्रसाद सापकोटा। यो क्लास सुरु हुनुभन्दा अगाडि उसलाई सामान्यतया आफ्नो संस्कार, आफ्नो आचरण र आफ्नो काम कसरी गर्नुपर्छ भन्ने कुरो त्यति धेरै उसलाई जानकारी थिएन। अहिले ऊ यो क्लासमा आइसकेपछि एउटा सामान्यतया धार्मिक र सांस्कृतिक र सत्सङ्ग जस्तो र एउटा बच्चाहरूमा आउने एक किसिमको उच्छृङ्खलपनता नआएर उसलाई चाहिँ के आएको छ भने एउटा सांस्कारिक र एउटा असल र एउटा इमान्दार र कर्म गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ केही कुराहरूमा थोरै ज्ञान भएको मैले महसुस गरेको छु। घरमा पनि आफूभन्दा ठुला मान्छेहरूलाई आदर गर्नुपर्छ, साना मान्छेहरूलाई माया गर्नुपर्छ र अनि इष्टमित्रहरूलाई हाँसेर बोल्नुपर्छ, मिठो बोल्नुपर्छ, रिसाउनु हुँदैन भन्ने कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ उसको आफ्नो आचरणमा चाहिँ मैले घरमै व्यवहार त्यो किसिमको भेट्टाएको छु। अब यो कस्तो छ भने मलाई पनि कहिले हामीलाई कस्तो लाग्छ भन्नुहुन्छ भने हामी त्यो उमेरमा कसरी हुर्क्यौँ र कसरी बढ्यौँ भने त्यो आफ्नो फरक पाटो भयो। तर अहिले चाहिँ केही कुराहरू चाहिँ हामीले बच्चाहरूलाई दिनुपर्ने कुराहरू केही दिन सकेका रहेनछौँ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु, जुन कि उसले आफैले क्लासमा आएर धेरै कुराहरू मलाई पनि सुनाउने गरेको छ। केही कुराहरू उसले मलाई पनि सुनाउने गरेको छ। जस्तै उसले गीताको 1 अध्यायदेखि 12 अध्यायसँग कण्ठ गरेर के अरे पुरै गीताको चाहिँ 12 अध्यायसँग उसले कण्ठ भन्छ, गायत्री मन्त्रको अर्थ पनि भन्छ। अनि त्यसपछि अरू कुराहरू अब अरू ती सांस्कृतिक केही शब्दहरू जस्तै स्वस्थ शान्तिको शब्दहरू, त्यसपछि आएर ती महाभारतका केही कुराहरू, महाभारतको युद्धमा भएका कुराहरू र अनि त्यसबाट देखिनुपर्ने कुराहरू पनि उसले केही कुराहरू भन्छ। हामी त्यो उमेरमा हुँदाखेरि यो कुरा हामीलाई जानकारी थिएन, होइन? त्यो उसको उमेरमा हुँदाखेरि हामीलाई यो कुरो जानकारी थिएन र अहिले चाहिँ त्यो बाबुमा आएको थोरै परिवर्तनले हामी एकदमै हर्षित र म पनि खुसी र सन्तुष्ट भएको छु।
जय श्रीमन्नारायण। म ज्योति खरेल, गैँडाकोट 5बाट। मैत्री असल संस्कार क्लास कक्षामा मैले मेरो नानीहरूलाई लिएर आएको लगभग एक वर्षै, लगभग यो क्लास स्टार्ट भएकै एक वर्षै हुन लाग्यो है। एक वर्षसम्म आइपुग्दा मेरो नानीहरूमा धेरै कुरा चेन्जहरू पाएको छु मैले, जस्तो बिहान चाँडै नै उठ्ने अनि आफ्नो नित्यकर्म गर्ने, नुहाइ धुवाइ गर्ने, साथै उनीहरूले यहाँ जानेको कुराहरू बिहान उठेदेखि बेलुकासम्मको श्लोकहरू के गर्ने, राति सुत्दा खाने बेला, बिहान उठ्ने बेलाको मन्त्रदेखि लिएर राति सुत्ने बेलासम्मको मन्त्रहरू उनीहरूले सबै कुराहरू घरमा गर्ने गरेका छन्। यस क्लासबाट उनीहरूले धेरै सिक्ने अवसर पाएका छन् र धेरै चेन्जहरू पनि मैले देखेको छु। अब पढाइमा पनि उनीहरूको राम्रो छ अहिलेसम्म, सबै कुरा अनुशासित, सबै घरमा कोही परपाहुना आउँदा उहाँहरूलाई गर्ने, यिनीहरूले गर्ने उहाँहरूप्रतिको व्यवहार पनि एकदम राम्रो रहेको छ।
जयतु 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 संस्कृतम्।
यता।